अलि आङा आनामे तानलाई धेरै धेरै धन्यवाद तथा स्वागत। यस्तै समाजले अगाडि काम गर्ने हौसला प्रदान गर्नेछ अनि हामीहरू यस्तै स्टेजमा काम गर्नेछौँ भनेर आफ्नो मनका कुरा राखिदिँदै आजको यस कार्यक्रम समापन भएको पनि घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म मैना गुरुङ तपाईँहरूबाट अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरू सम्पूर्ण खाजा खाएर मात्रै छुटिदिनु होला हुन्छ होला।
फ्योफुल ओर्स्यो।
सक्यो भान्जी, मैले गर्नुपर्ने अब। तानलाई फ्योफुल, ओर्से, तेमाया, साथै अब के भन्छ छ्याजलो पनि भन्नु पर्यो है। आदरणीय सम्पूर्ण पाहुनाज्यूहरूलाई अब एक दुई कुरा त गुरुङ भाषा पनि भन्नु पर्ला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब खोटाङ गुरुङ सेवा समाज अध्यक्ष भएर गुरुङ भाषा त चलायो, तर उसले चाहिँ जान्दैन रहेछ भनेर भन्ला भनेर एक दुई कुरा त म भन्नै पर्यो। हजुरले सुनिदिनु होला र धैर्य गरिदिनु होला। आदरणीय सम्पूर्ण खोटाङवासी अनि सम्पूर्ण जनहरूमा तमुक्वी लुब तुरै तान्छे लिलिबे तुरैबे प्रेमा प्रेमा थेब पूर्व सहकारी विकास मन्त्री सीता तमुस्यो स्यो स्यो छोदरी आहिले आङ्गे खब क्रथेब प्रेमत खेम्बा खेम्बा स्यो लुबराइमे निङै आगुतक तानलाई ङ छोदरले क्रथेबा होमनाथ तमु स्यो तमु फ्योफुल साथै छै छ्याजलो तेमु अनि ओर्से। यति भन्दै म फेरि एक दुईवटा कुरा त भन्नै पर्यो नेपालीमा। आदरणीय सम्पूर्ण अब प्रमुख अतिथि त गइसक्नुभयो के हो, प्रमुख अतिथि सीता गुरुङज्यू, आदरणीय हाम्रा खोटा के अरे तमुला गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष के अरे उपाध्यक्षज्यू, तमु बौद्ध सेवा समितिका सदस्य के अरे अध्यक्ष नारायणज्यू र सम्पूर्ण पूर्वबाट पाल्नुभएका हाम्रा पूर्वेली गुरुङहरूको अध्यक्षज्यू इलामबाट आउनुभएको छ र ताप्लेजुङबाट आउनुभएको छ। मैले चाहिँ नि उहाँ के अरे सङ्घ सभा गुरुङ अध्यक्षज्यूहरूलाई पनि बोलाएको थिएँ र रुम्जाटार गुरुङ सेवा समितिका हाम्रा के अरे वरिष्ठ उपाध्यक्ष आउनुभएको छ। हाम्रा रुम्जाटारबाट आउनुभएका हाम्रा गुरुङ गुम्बाबाट आउनुभएका हाम्रा क्याप्टेन मोहन गुरुङज्यू लगायत टेकबहादुर गुरुङज्यू, सम्पूर्ण हाम्रा ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरूलाई मेरो फेरि पनि फेफुल स्याजलो ओर्से भन्दै आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, छोरीचेली र मामा माइजू इत्यादिलाई चाहिँ मेरो फेरि पनि नमस्कार। आइदिनु भयो, हजुरहरूले चाहिँ दुःख पाइदिनु भयो। मेरो यो हाम्रो खोटाङ गुरुङ सेवा समाजको कार्यक्रममा उपस्थित भएर चाहिँ यत्रो कार्यक्रमलाई चाहिँ उच्च स्तरमा पुर्याएर हाम्रो एकदम सफल तुल्याइदिनु भएकोमा सम्पूर्ण मेरा नरनाता, मेरा चाहिँ नि इष्टमित्र नरनाता जो जो हामीलाई चाहिँ सम्झेर आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भाषा सम्बन्धीको बारेमा हजुरहरूले पनि यसो यो भाषा संरक्षण गरिदिनु होला भन्छु म। र यो कार्यक्रम अझै मलाई पनि चित्त बुझेको छैन। यो 47 दिने 45 दिने भन्दाखेरि पनि अब चाँडै नै यो भाषा फेरि असोज भदौ असोजमा फेरि पनि ल्याउने योजना गरिरहेको छु। हजुरहरू सबैले चाहिँ नि 80 जनाले मात्र होइन, खोटाङ गुरुङ सेवा समाज, रुम्जाटार, दुबे कहाँ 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 छ सबै चाहिँ नि यो हामीले चाहिँ सिक्नुपर्छ होला र सिक्नै पर्छ भन्ने पनि अब हुन त हजुरहरूको विचार हो। र यो भन्दै आज कार्यक्रममा एकदम भव्य र सभ्य हजुरहरूले चाहिँ नि कार्यक्रम सफल पारिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमको समापन यहीँ अन्त गर्दछु भन्दै यही घोषणा गर्दछु। धन्यवाद। र आज त्यहाँ खाजाहरू छ, खाजा खाएर जानुपर्छ हजुरहरू। खाजा पानीहरू त्यहाँ छ, जसले गर्दाखेरि त्यहाँ नबिर्सिनु होला हजुर, भोक लागेको छ, खाएर जानु है। ल, thank you धेरै ओर्से।